संस्थागत रूपमा गलत कुराको संरक्षण चाहिँ हामीले गर्दैनौँ। वकिलले फैसला गर्ने भए किन न्यायालय चाहियो? हामी छैनौँ, हामी बचाउ त्यस्तो मान्छेलाई त्यस्तो मान्छेको बचाउ गर्ने होला चाहिँ त्यसले आफैले भोग्ने हो,
ऊ छैन। नेपाल बार एसोसिएसन यही भन्छ।
यही भन्छ।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुन्छ? आज यहाँहरूले बिहानैदेखि छलफल चलाउनु भयो कानुनकर्मीहरूको आचार संहितालाई लिएर, न्याय क्षेत्रका अपारदर्शी गतिविधिहरूका सम्बन्धमा पनि छलफल गर्नुभयो होला। म आउँदासम्म चाहिँ तपाईँहरूले आफ्नै विषयमा छलफल गरिरहनु भएको थियो। अहिले पछिल्लो समय आइरहँदाखेरि वकिलहरूलाई कालाकोटे भन्दै विभिन्न समाजमा आक्षेप लगाउने सम्मको अभिव्यक्तिहरू आइरहेका छन्। तर त्यसरी आउनुको पछाडि स्वयं वकालतकर्मी वकिलहरू नै छन् भन्ने कुरालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था रहेन। पछिल्लो समय वकिलहरूकै अभिव्यक्तिलाई लिएर न्यायाधीश समाजले विज्ञप्ति निकाल्यो, यहाँहरूलाई अवगत होला। अब वकिलहरू र न्यायाधीशहरू बिचको वारको समय सुरु भएको हो।
यस्तो हो, न्यायाधीश समाज कुनै एनजिओ पनि होइन। न्यायाधीशहरूले न्याय सम्पादन गर्ने काम गर्ने हो। अब उहाँले यस्तो विज्ञप्ति निकाल्नु त्यति शोभनीय पनि लाग्दैन मलाई चाहिँ। त्यो एनजिओ, न्यायाधीशले एनजिओ चलाउनु हुँदैन नि उहाँले।
एनजिओ त हो नि त्यो समाज, होइन?
अब के हो एनजिओ के हो मलाई थाहा छैन, त्यो जिल्ला कहाँ कहाँ दर्ता गर्नु भएको छ त्यो पनि थाहा छैन। तर न्यायाधीश भनेको न्याय सम्पादनको सिलसिलामा चाहिँ न्यायाधीशको भूमिका अहम हुन्छ। न्यायालयको उच्चतम बिन्दुमा पुर्याउनको लागि उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारले पनि ठुलो भूमिका खेल्छ। जनमानसमा न्यायालय के हो भन्ने कुराको जनआस्था बढाउन पनि कानुन व्यवसाय र न्यायाधीशहरूको भूमिका ठुलो हुन्छ। अब त्यो न्यायाधीश समाजले के गरेको छ के गरेको छैन त्योतिर नजाऊँ हामी। तर म के भन्छु भने म कानुन व्यवसाय पनि हुँ, म नेपाल बारको नेतृत्व पनि गरिरहेको छु। त्यो गरिरहँदा कानुन व्यवसायले गर्न नहुने काम चाहिँ गर्नु हुँदैन कि। आफूले बहस गरेको विषय त्यही विषयको सब जुडिस भएको विषयमा चाहिँ इन्टरभ्यू दिन हुँदैन। अब एउटा विषयमा न्यायाधीशको त्यही सम्पादन गरिरहेको विषयलाई न्यायाधीशको विरुद्धमा आक्षेप लगाउनु हुँदैन। त्यो त हाम्रो आचार संहिताले पनि गभर्न गर्छ नि त। त्यस्ता मैले के गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ कि। त्यो जान्नेन भने समस्याहरू आउँछ। हामी कानुन व्यवसाय हौँ, कानुन व्यवसायको हैसियतमा हामीले के गर्ने भन्ने कुरा मात्रै जान्नु पऱ्यो कि। हामीले अर्काले के गर्यो भने खोतल्न थाल्नु हुँदैन।
यो नजानेकै हविगत हो यो
हामी त पेसा नजानेको होइन, अब नजान्नुभयो होला भन्ने त मलाई लाग्दै लाग्दैन।
के हेपेको त्यसो भए कि अभिनय गरेको यो?
तर पनि उहाँले किन गर्नु भएको छ भन्ने कुरो चाहिँ मलाई गजब लाग्छ कि। त्यस्तो वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँले यत्रो धेरै अध्ययन गर्नुपर्ने हुन्छ। गरिरहँदा मेरो पेसागत आचरण के हो भन्ने कुरो त उहाँलाई थाहा छ नि। थाहा भई थाहा भई किन गर्नुभयो भन्ने कुरो मलाई पनि प्रश्न लाग्छ। गर्न चाहिँ हुँदैन थियो भन्ने कुरा मेरो हो।
तपाईँहरूमाथि त एक तहको आतङ्कको ढ्याङ्ग्रो या सचेतनाको ढ्याङ्ग्रो त बज्यो होला नि न्यायाधीश समाजले जो विज्ञप्ति निकाल्यो। फेरि न्यायाधीश समाज भनेको फेरि अहिलेको न्याय क्षेत्रमा बालवाला न्यायाधीशहरू पनि रहेको समाज हो नि।
केही ढ्याङ्ग्रो सुन्नुहोस् न, हामीलाई कुनै ढ्याङ्ग्रो ठोकेको छैन। हामीले न्यायाधीश समाजको विज्ञप्तिले कानुन व्यवसाय डराउनेवाला पनि छैन। तर कानुन व्यवसायले ठिक काम गरोस् भन्ने कुरा हाम्रो अपेक्षा हो। कानुन व्यवसायले गलत काम गर्यो भने कता कताबाट ढ्याङ्ग्रो ठोक्छ त ठोक्छ त, त्यो ढ्याङ्ग्रो किन ठोक्यो भन्ने कुरो उहाँले पनि जान्नु पर्यो। तर कानुन न्यायाधीशले न्याय सम्पादन गर्न छोडेर अरूतिर लाग्नु भनेको चाहिँ गलत कुरा हो। ढ्याङ्ग्रोले हामीलाई केही फरक पर्दैन।
यसको अर्थ त
हामी के गर्छौँ भने हाम्रा कानुन व्यवसायहरूलाई सचेत हुनुलाई चाहिँ आग्रह गर्छौँ। नचाहिँदै कुराहरू नबोल्नुहोस्, आफूले सब जुडिस विषयमा बाहिर नल्याउनुहोस्, गर्नु नहुने काम नगर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो आग्रह हुन्छ। अब आग्रह गर्दा गर्दा पनि मान्नु भएन भने त हाम्रो के लाग्छ र? त्यो त हामीले केही कन्ट्रोल गर्न सक्दैनौँ नि त। तर हामीलाई न्यायाधीश समाजले केही फरक पार्दैन,
यो न्यायाधीश समाजले निकालेको विज्ञप्तिको गन्तव्य भोलि फैसलासँग जोडिन्छ कि जोडिँदैन होला?
जोडिँदैन, त्यो जोडिँदैन। किनभने उहाँले निकाल्नुभयो, उहाँलाई लाग्यो यो गलत भयो भन्ने लाग्यो। त्यो सुन्नु न, फैसला गर्ने उहाँले गर्नुहुन्छ गर्नु त्यही विषय पर्ला नपर्ला त्यो कुरो मतलब छैन।
होइन, फैसला गर्ने पनि उहाँहरू होला नि त। फेरि
तर विज्ञप्ति निकाल्नुभयो, उहाँलाई लाग्यो, उहाँले निकाल्नुहुन्थ्यो हुँदैन थियो त्यो कुरो पनि हो होइन। तर यति हो कि कानुन व्यवसायले त्यो कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरो चाहिँ हामीलाई लागेको छ होइन। तर त्यो विषयमा कसले कहाँ के निकाल्यो भन्ने कुरोमा धेरै नजाउँ। हामी यति हो कि कानुन व्यवसायले आफ्नो पेसागत आचरणभित्र रहेर काम कुरो गरौँ। एउटा कानुन व्यवसायले न्यायाधीश बर्खास्त गर्नु भन्यो भने के होला त्यसले? त्यसको त सम्बन्धित निकाय होला, ऐन होला, कानुन होला, नियमावली होला होइन, त्यो आफ्नो ठाउँमा होला नि त। त्यसको उजुरी गर्ने निकाय पनि होला। तर हामी बोल्दै हिँड्ने होइन नि त। कानुन व्यवसाय त सोसियल इन्जिनियर पनि हो नि, समाजलाई मार्गदर्शक पनि हो नि त। ठिक ठाउँमा लानु छ नि त हामीले त। तर हामी नै ठिक ठाउँमा भएन भने त्यसको असर के होला भन्ने कुरा चाहिँ हो।
काउन्सिलमा त उजुरी परेन होइन?
उजुरी, अब उजुरी पर्यो परेन त्यो पनि मलाई थाहा छैन होइन।
परेको छ?
अब काउन्सिलमा पर्ने होइन, न्याय परिषदमा पर्ने होला कि अथवा काउन्सिल कानुन व्यवसायको भएर काउन्सिलमै पर्छ यो होइन। कसले दिने हो उजुरी, कसले के गर्ने हो त्यो त खोजी गर्नु पर्ला। उजुरी नदिकन उसलाई कारवाही गर्ने कुरो पनि हुँदैन होइन। त्यस कारणले गर्दा हामी त यति हो कि अहिले हाम्रो नेपाल बारको उद्देश्य र बार काउन्सिलको उद्देश्य सबै कानुन व्यवसायहरू आफ्नो पेसागत आचरणभित्र रहन्, ठिकठाकले पेसा चलाउन् भन्ने नै हो।
न्यायाधीशहरूको आचरणका सम्बन्धमा प्रश्न उठ्यो भनेदेखि त न्याय परिषदमा उजुरी गर्ने होला।
उजुरी हो
वकिलहरूको आचरण या गतिविधिका सम्बन्धमा प्रश्न उठ्यो भनेदेखि बार काउन्सिलमा उजुरी गर्ने होला।
काउन्सिलमा।
न तपाईँहरू न्याय परिषदमा जानुभएको छ, न न्यायाधीशहरूको समाजले जो विज्ञप्ति निकाल्यो न उनीहरू बार काउन्सिल गए।
हामी यस्तो, हामी सुन्नु हामी बार एसोसिएसन न्याय परिषदमा जाने पनि होइन नि त।
यो अनि बिचको किन यस्तो खालको स्थिति भयो?
कुन चाहिँ न्यायाधीशले के गर्यो भन्ने कुरो पक्षलाई लागेर पक्ष जान्छ नि त उजुरी गर्नलाई। त्यो न्याय सम्पादन गर्दा न्यायाधीशले चाहिँ आफ्नो आचरण ठिकठाकसँग पालना गरेन भनेर जाने हो। कानुन व्यवसायले त्यो आफूले कानुन व्यवसाय गर्दाको रूपमा चाहिँ आचरण ठिकठाक पालना नगरेर कसैलाई हानि नोक्सानी भयो भने त्यो हानि नोक्सानी हुन जाने पछि जाने होला नि त, जो पनि जाने त होइन होला नि त। त्यस कारणले गर्दा त्यो नेतृत्व जाँदैन।
नेतृत्व तपाईँहरू भएको हुनाले
हामीले सचेत गराउँछौँ।
ए
उजुरी पऱ्यो भने काउन्सिलले निगरानी राख्छ, त्यसको उ गर्छ। बार काउन्सिलले त त्यो पनि गर्दैन, बार एसोसिएसनले त त्यो पनि गर्दैन। किनभने बार एसोसिएसनले कानुन व्यवसायलाई उजुरीको सन्दर्भमा सजाय गर्ने हक अधिकार जुरिस्डिक्सनभित्र पर्दैन। त्यही भएर आफ्नो कानुन व्यवसायलाई सचेत गराउँछ, त्यति हो।
संरक्षण पनि गर्ने होइन?
संरक्षण पनि खराब कानुन व्यवसायलाई किन संरक्षण गर्छ हामीले? गर्दैनौँ नि। हामी निगरानी गरेर उहाँलाई नगर्नुहोस् भन्न सक्छौँ नि त। कानुन व्यवसायले गलत गर्यो भने हामी प्रेस विज्ञप्तिबाट पनि यो गर्नुहुने काम गर्यो भन्छौँ होइन, नगर्नुपर्ने कुरालाई नगर भन्छौँ। हामीले संस्थागत रूपमै कतै उजुरी गर्ने बाजुरी गर्ने काम त गर्दैनौँ हामी त्यो
दिनेश त्रिपाठी जिल्ला अदालत अगाडि कुटिए, त्यसका सम्बन्धमा तपाईँहरूले सदा सहायता देखाउनु भयो, उनका सम्बन्धमा समर्थन जनाउँदै पक्ष पोषण गर्दै विज्ञप्ति पनि निकाल्नुभयो। त्यसैको घटनासँग जोडिएर उनले दिएको अभिव्यक्तिका विरुद्ध अहिले फेरि जिल्ला अदालतमा
होइन। त्यो घटनासँग, त्यो दिनको घटनालाई, जुन घटनालाई हामीले विज्ञप्ति मार्फत निकाल्यौँ नि, त्यो घटनाको प्रक्षेपण अर्को कानुन व्यवसाय समाजले गरेको हो भन्ने लाग्दैन। उहाँले कतै इन्टरभ्यू दिने सिलसिलामा बोल्नु भएको छ। हामीले चाहिँ के हो भने न्याय सम्पादन गर्दैको अवस्थामा एउटा कानुन व्यवसायी बहस गरेकै आधारमा एउटा वरिष्ठ अधिवक्ता जसलाई सर्वोच्च अदालतले सम्मानस्वरूप वरिष्ठ बनाएको छ, त्यस्तो व्यक्ति चाहिँ कुटिएको छ भन्ने हिसाबमा कानुन व्यवसायको न्याय सम्पादन गर्दा बहसको आफ्नो कर्तव्य पालना गरिरहेको बेलामा चाहिँ यस्तो गर्नु चाहिँ गलत हो भनेर हामीले विज्ञप्ति निकाले हो। कानुन व्यवसायलाई कुट्नु भनेको त गलत कुरा हो नि, बहस गरेकै आधारमा तिनीहरूलाई कारबाही पनि गर्नुपर्छ भने हामीले पनि माग पनि गऱ्यौँ।
गलत हो।
तर यहीलाई काउन्टर दिनलाई उहाँले गरे हो होइन, उहाँले कतै बोल्नुभयो होला केही चिज, त्यो बोलेको चिजलाई उहाँले कहाँ विज्ञप्ति निकाल्नु भयो होला, त्यो के बोल्नुभयो, कहाँ बोल्नुभयो, व्यक्तिगत रूपमा बोलेको कुरालाई हामीले बार एसोसिएसनभित्र जोड्दा पनि जोड्दैनौँ।
ए त्यसो भए तपाईँहरूले हिजो जुन कुटाइ खाएको विषयमा दिनेश त्रिपाठीको बचाउ गर्नुभयो, कुटाइ खाइसके पछाडि उनले दिएका अभिव्यक्तिका सम्बन्धमा कानुनको बर्खिलाफ हुने गरी छन् भने त्यसको बचाउ गर्ने तपाईँहरूको ऊ छैन।
हामी छैनौँ, हामी बचाउ त्यस्तो मान्छेलाई, त्यस्तो मान्छेको बचाउ गर्ने होला चाहिँ। हामीले त के हो भने हामीले पक्ष पोषण पनि नभन्नुहोस् कि एउटा कानुन व्यवसायी एउटा बहस गरेर फर्किँदै गरेको छ, वरिष्ठ अधिवक्ता कानुनी दायित्व संवैधानिक दायित्व वहन गरेको छ, उसले वकालत गर्ने भनेको त्यस्तो बेला कुटिनु होइन, कुटिनु गलत हो भनेर हामीले गरेको। होल कानुन व्यवसायीले आफ्नो संवैधानिक दायित्व पुरा गरिरहेछ, कानुनी दायित्व पुरा गरिरहँदा चाहिँ यस्तो हुनु गलत हो, त्यस्तो कुटपिट गर्ने मान्छेमाथि कारवाही गर भन्ने मात्रै हो हाम्रो। अब भोलि उहाँ कानुन व्यवसायले कहाँ गएर कस्तो इन्टरभ्यू दिनुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै जिम्मा हामीले लिन्छौँ र उहाँलाई त त्यही त्यही ठाउँबाट कानुन उचित तरिकाले जहाँ जहाँ उहाँलाई सजाय गर्नुपर्ने उजुरी गर्नु गर्ला नि त त्यो निकायले। हामी सबै कुरो त बोकेर बस्दैनौँ, सबैको जिम्मा लिन पनि सक्दैनौँ हामी। हामीले यति कुरा आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो कि सबैले पेसागत मर्यादा पालना गरेर आफ्नो व्यवसायिक ढङ्ग चलाउनु पर्यो कि व्यवसाय चलाउनु पर्यो। व्यवसायभन्दा माथि जाँदा अथवा आचरण पालना नगर्दा हुने समस्या त कति देखिए नि त, त्यो घटनाहरू अब नदोहोरियोस् भन्ने मात्रै हो।
तपाईँहरूले आज विभिन्न विषयमा छलफल गर्नुभयो, तपाईँहरूका ड्रेसका कुराहरू, लवाई खुवाईका कुराहरू, बोली आचरण गतिविधिका कुराहरू होइन लगायतका कुराहरू रहेका छन्। यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। दिनेश त्रिपाठीले जुन कुटाइ खाइसके पछाडि उनी विरुद्ध अहिले जुन जिल्ला अदालतमा अवहेलनाको पनि मुद्दा सुरु भएको अवस्था छ, उनका विरुद्ध एकजना युवाले उदयपुरका दिलबहादुर राईले मुद्दा दर्ता गराएका छन्, भोलि पेशी छ भन्ने कुरा छ। अब यसका सम्बन्धमा चाहिँ उनले आफैले बोलेको हुनाले त्यसको जवाफदेही उनै हुनुपर्छ।
होइन, यस्तो हो, उहाँले जसले गलत गर्छ त्यसको जवाफदेहिता उहाँले नै पेस गर्नुपर्छ। उहाँले किन के कारणले उहाँलाई अवहेलना मुद्दा लगायो भन्ने कुरा त उहाँलाई थाहा होला नि त, होइन? तर हामीलाई चाहिँ के थाहा भयो भने कानुन व्यवसाय बहस बाटोमा त्यसै कुटेको भए पनि हामी खोजिन्ती गर्दैनथ्यौँ, के कारणले कुट्टी होला भनेर खोज्थ्यौँ होला कि। तर हामीले त व्यवसाय गरेर फर्किँदैको अवस्थामा, बहस गरेर फर्किँदैको अवस्थामा कुटिएको भएर हामीले विज्ञप्ति मार्फत त्यो हामीले व्यावसायिक धर्म निभायौँ, त्यो जरुरी पनि थियो। तर कानुन व्यवसाय उहाँलाई अहिले अपहेलनाको मुद्दा किन लायो, के रहेछ त्यहाँको, उहाँले हामीलाई ल न बहस गरिदेऊ न तिमीहरूले यस्तो छ भन्नु पऱ्यो, हामी जाउँला। व्यक्तिगत रूपमा उहाँलाई सहयोग गर्नु कुरा एउटा कानुन व्यवसायले अर्कोलाई नगर्ने भन्ने कुरा हुँदैन, हामी गर्छौँ। तर संस्थागत रूपमा गलत कुराको संरक्षण चाहिँ हामीले गर्दैनौँ, त्यो चाहिँ सत्य हो।
अब उनले कुटाइ पनि खाए, अब मुद्दा पनि खेप्नु पर्ने भयो, चोटमाथि चोट पो पर्यो त उनलाई।
अब त्यो उहाँले चाहिँ मैले के बोल्नुपर्ने थियो, बोल्नु हुँदैन थियो भन्ने कुरा पनि जान्नुपर्छ कि। आफूले बोलेका बहस गरेकै विषयहरू सब जुडिस हुने गरी बोल्न पनि पाइँदैन नि त, त्यो कुरो त आचरणभित्र पर्छ नि त। त्यस्तो कुरो चाहिँ उहाँले मर्यादित हुन जरुरी छ। अब मुद्दा त कसरी उठ्या छ त्यो पनि हामीले हेरे पनि छैन है, हेरे पनि छैन। भोलि बहस गरिदियो भने जाउँला, बहस गरौँला।
अब आज भएका तपाईँहरूका छलफलका निष्कर्षहरू चाहिँ के हुन् कानुन व्यवसायीको सम्बन्धमा?
अब हाम्रो आजको निष्कर्ष चाहिँ के हो भने एकदम कानुन व्यवसाय मर्यादित हो, आफ्नो पेसागत मर्यादामा बस, आचरणहरू पालन गर, समाजलाई नयाँ राम्रो मार्ग निर्देश गर भन्ने नै हो आजको एकदमै कन्क्लुड। हामीले चाहिँ मर्यादाभित्र रहन सकेन भने त्यसले उठाउने विषयवस्तु भनेको समाजको लागि पनि घातक हुन्छ, न्यायपालिकाको लागि घातक हुन्छ, होल कानुन व्यवसायको लागि पनि घातक हुन्छ भन्ने कुरा हो।
तर हामीले यो ड्रेसका कुरा पनि सुनेका थियौँ कि के थियो त्यो ड्रेसका सम्बन्धमा चाहिँ?
कानुन व्यवसायको ड्रेसअप त क्लियर कुनै गरिरहेछ होइन, नेवारले कन्फ्लिक्ट गरिसकेको छ। गरिरहँदा चाहिँ अब हाम्रो कानुन व्यवसायको महिलाको हकमा पनि एउटा फिक्स्ड साडीको कलर चाहिँ चुज गरौँ भन्ने कुरा पनि रहेको थियो। अब त्यो हामी छलफल गर्दैछौँ, त्यो पनि तयार हुन्छ। नभए अरू त्यो पहिला योभन्दा अगाडि, यो नियमावली आउनुभन्दा अगाडि एउटा ड्रेस थियो, त्यही ड्रेसलाई निरन्तरता दिने कि अब नयाँ बनाउने भनेको चाहिँ छलफल गरिरहेछौँ।
अहिलेसम्म निश्चित भइसकेका छैन।
तर हामी सभा सम्मेलनमा चाहिँ हाम्रो यो नियमावली आउनुभन्दा अगाडि जुन ड्रेस कोड थियो त्यही लगाएर हामी कार्यक्रममा बस्छौँ।
अब यहाँसँग अन्तिम जिज्ञासा राख्छु, न्यायालयको मानहानि हुने गरिकन कसैले पनि बोल्नु हुँदैन, सर्वसाधारणले पनि बोल्नु हुँदैन, स्वयं अधिवक्ताहरूले पनि बोल्नु हुँदैन। तर गलत अभिप्राय नराखिकन राम्रो राम्रो या भलो चिताउँदै पनि सुधारका अपेक्षा राख्दै पनि कहिलेकाहीँ स्वस्थ उ गरिन्छ नि, आलोचना गरिन्छ नि, त्यसको हद भनेको चाहिँ कति?
होइन, बोल्न सुन्नु, न्यायाधीशको पनि आचरण छ, सुन्नु न, उहाँहरूको पनि कोड अफ कन्डक्ट हुन्छ, अनुशासन हुन्छ।
न्यायाधीशहरूका आचरणका सम्बन्धमा प्रश्न उठाउन नपाइने अवस्था भयो।
उहाँले अनुशासनभन्दा बाहिर रहनुभयो भने न्याय परिषदले उहाँलाई कारबाही गर्छ, त्यो उहाँहरूको विषय हो। हामी कानुन व्यवसायले चाहिँ हाम्रो दायरा कति हो भन्ने कुरा चाहिँ हामीले जान्नु पऱ्यो कि अर्का आफ्नो दायराको पालना नगर्ने अर्काको दायराको विषयमा क्वेसन उठायो भने के होला त, समस्या आउँछ नि त। त्यही भएर हाम्रो दायरा जान्नु जरुरी छ, त्यो दायराभित्र रहिएन भने समस्याहरू आउँछन् भनेर नै यो वरिष्ठहरू लगायतका सबै सर्वोच्चका कानुन व्यवसाय माझमा आज हामीले छलफल चलाएको। यो छलफल हामी प्रदेशवाइज छलफलको रूपमा लगिरहेछौँ। आज चाहिँ सर्वोच्च अदालतको पर्टिकुलर वरिष्ठसँग बस्ने कुरा भएर आजको यो कार्यक्रम गरे हो।
अनि यहाँहरूले पनि पहिचान गरिसक्नु भएको विषय हो, न्यायालयभित्र कहीँ कतै व्यथिति छ है, न्याय सम्पादनमा कहीँ कतै गलत प्रवृत्तिहरू पनि हाबी भएका छन् है भन्ने कुरा तपाईँहरूले पहिचान गरिसक्नुभयो।
सुन्नु न, त्यो त हामीले हाम्रो त कार्की प्रतिवेदन छैन, हरिकृष्ण कार्की प्रतिवेदन छैन, अदालतले नै फाइन्ड आउट गरेको छ त त्यो प्रतिवेदनमा। त्यहाँभित्र व्यथिति छ, करप्सन छ, बिचौलिया छन् भन्ने कुरो त प्रतिवेदनले फाइन्ड आउट गरेको विषय हो, हामीले पनि गरेको। त्यो जोइनमा फाइन्ड आउट गरेको विषय हो कि प्रतिवेदन हरिकृष्ण कार्की प्रतिवेदन भनेको न्यायालयको दुईवटा न्यायाधीश, अहिलेको प्रधान न्यायाधीश हरिकृष्ण कार्की, नेपाल बार एसोसिएसनको अध्यक्ष र महासचिव, सर्वोच्च अदालतको बार एसोसिएसनको अध्यक्ष र सचिव भएर निकालेको प्रतिवेदन हो। त्यो प्रतिवेदनले नै फाइन्ड आउट गरेको छ। हामीले फाइन्ड आउट गर्नु परेन, व्यक्तिगत फाइन्ड आउट छैन, त्यही प्रतिवेदनले फाइन्ड आउट गरिरहेछ भनेपछि अहिले पनि विकृति र विसङ्गति छ, त्यसको सल्युसन के होला भनेर एक्सर्साइज चाहिँ गरिरहेछौँ। अदालतबाट पनि भएको छ, हामीबाट पनि भएको छ, त्यसलाई मिनिमाइज गरौँ, सबै कुरो मिनिमाइज गर्दै जाउँ भन्ने कुरो चाहिँ अहिलेको विषयवस्तु हो।
त्यसो भएदेखि त्यहाँभित्रको त्यो व्यथिति रहेछ भन्ने कुरा थाहा भइसकेपछि त्यसलाई सुधारका लागि त केही न केही त गर्नु पर्यो होला नि।
भएको छ नि, भएको छैन। यो सुधारको लागि गोला प्रथा आएन, वकिलको मर्यादाको लागि नियमावली आएन, हामी लागिरहेछौँ, नलागे हो र गोला प्रथा के को त?
ए
त्यही कार्की प्रतिवेदन पछाडिको रिजल्ट हो नि त्यो त। गोला प्रथा त अटोमेसन आएन, त्यसको रिजल्ट होइन।
त्यो त हामी लागिरहेछौँ नि। अहिले मुद्दा सम्पादनमा नेपाल बारको अध्यक्षसहित मुद्दा सम्पादन गर्ने काम के अरे मुद्दा व्यवस्थापन गर्ने काम भइरहेछ, त्यो त्यही होइन, हामी गरिरहेछौँ। रिजल्ट एकैचोटि देखिँदैन। संसारको जहाँ पनि जुनसुकै संस्थामा पनि अनियमितता विकृति देखिन्छ। त्यसलाई हामीले कसरी मिनिमाइज, धेरै देखिनु भएन, मिनिमाइज गर्दै लाने हो। त्यसको लागि संस्थागत रूपमा गर्नुपर्ने सुधारहरू के के हुन्छ त्यसलाई त अगाडि बढाउने हो। हामी अगाडि नेपाल बारले पनि बढाइरहेछ, न्यायालयले पनि बढाइरहेछ।
यो रूपन्देही जिल्ला अदालतमा जसले थुन्सेको बहस चलायो उसको थुन्सेको आदेशका प्रक्रियामा चाहिँ गलत भए उसको बेन्चमा चाहिँ ऊ हुनु हुँदैन, सुनवाई हुनु हुँदैन भन्ने कुरा पनि आयो भन्ने सुनिन्छ। यो कति सान्दर्भिक या के छ?
सुन्नु न, यो सब के अरे यो हेर्न मिल्ने त्यो म अब त्यो सब जुडिस हुन्छ यो विषयवस्तु, त्यो मुद्दाको विषयमा त्यो चाहिँ कस्तो भने उहाँले के कारणले गर्नुभयो, सरकारी वकिलले गर्नुभयो भन्ने कुरो भएको छ, त्यो मैले हेरे पनि छैन।
भन्न मिल्ने चाहिँ यसमा के हुन्छ?
तर कहिले कहिले हेर्न नमिल्ने बेन्च पनि हुन्छ। नाता सम्बन्ध उहाँले हेरेका पहिलाका मुद्दाहरू विभिन्न कारणले गर्दा हेर्न मिल्दैन, त्यस कारणले रिक्युजेसन हुन्छन् कि त्यो त्यस्तो मुद्दाहरू हेर्न मिल्दैन। अब त्यो के कारणले आयो त्यो थाहा छैन, तर हामी त्यो मुद्दालाई लिएर जताततै बहस गर्ने कुरो चाहिँ छैन, किनभने सब जुडिस हो, त्यो मुद्दा चलिरहेछ, त्यो विषयलाई विषयको सन्दर्भमा चाहिँ न्यायालयले अध्ययन गरिरहेछ, प्रमाण सङ्कलन गरिरहेछ, के के गरिरहेछ भनेको त्यो विषयमा अहिले किन गर्ने, त्यो त प्रक्रियामा गएको मुद्दा हो नि, त्यो विषयमा बोल्नु त्यति जरुरी पनि लाग्दैन।
भनेपछि अहिलेसम्म त्यसो भएदेखि अहिले जे जे जसरी टीका टिप्पणी भएको छ न्यायालयमा चलिरहेको ती मुद्दाहरूका सम्बन्धमा अहिले नै टीका टिप्पणी गर्ने होइन।
सब जुडिस मुद्दामा गर्नु हुँदैन।
कुनै असन्तुष्टि छ भने प्रक्रिया पुर्याएर पुनरावेदन उच्च अदालत या अन्य जान पाइयो
सम्पादनको सिलसिलामा भएका मुद्दा विषयमा चाहिँ सब जुडिस मुद्दामा चाहिँ धेरै बोल्नु जरुरी छैन, हुँदैन।
हुँदैन। यो फैसला भइसके पछाडि चाहिँ यसलाई फेरि उठाउन सकिन्छ?
मुद्दाको सब फैसला भइसकेपछि पनि हामीले फैसलालाई चाहिँ टिका टिप्पणी गर्न सकिन्छ, तर मान्नु पर्यो नि, त्यो फैसला त मान्नु जरुरी छ, किनभने संविधानले हरेक अदालतका फैसलाहरू मान्नु सबैले मान्नु पर्यो, जरुरी गरेको छ। नमान्ने हो भने जिल्लाले गरेकोलाई अर्कोमा लानु पर्यो, उच्चमा लानु पर्यो, उच्चकोलाई सर्वोच्चमा लानु पर्यो, तर फैसला त मान्नु पर्यो नि। तर हामीले स्वस्थ टिका टिप्पणी गर्न चाहिँ पाइन्छ।
पाइन्छ। मैले बुझ्न चाहेको प्रश्न के कतिसम्म चाहिँ टीका टिप्पणी गर्न पाइँदो रहेछ? जस्तो अदालतमा मुद्दा रवि लामिछानेको जिल्ला अदालतमा चलिरहेको छ, न्यायाधीशप्रति कसैलाई अविश्वास लाग्यो अरे उदाहरण होइन, पक्षलाई पनि लाग्यो अरे विपक्षलाई पनि लाग्यो अरे उदाहरणको लागि, अनि त्यसका सम्बन्धमा चाहिँ कतिसम्म चाहिँ त्यो प्रश्न उठाउन पाइने त्यो के हुन्छ?
यस्तो हो टिका टिप्पणी होइन, यस्तो मलाई मेरो मुद्दा छ, मलाई त्यो न्यायाधीशसँग विश्वास लागेन भने मुद्दा हटाउन सकिन्छ, त्यो बेन्चले नहेरिदिन सकिन्छ। तर त्यो कानुन व्यवसायले तँ खराब छस् म हेर्न तँलाई दिन्न भन्न त पाइएन नि त। त्यस्तो चाहिँ हो। हामी बाहिर बसेर वकिलले पनि प्रश्न त उठाउन पाइन्छ, प्रश्न एकदम प्रश्न कस्तो उठाउन पाइन्छ भने मेरो मुद्दा तैँले जिताउनु पर्यो भन्न पाइएन, तैँले यो कारणले हराइस् भन्न पाइएन, तर प्रमाण यस्तो थियो, यस्तो हुँदा हुँदै पनि मुद्दा हार्यो, तर मैले चाहिँ त्यो मुद्दालाई पालना गर्छु भन्न त पाइयो नि त।
प्रश्न चाहिँ उठाउन पाइन्छ कानुन व्यवसायीले?
त्यो चाहिँ पाइन्छ।
मेरो मुद्दा चाहिँ नहेरिदिनु भन्न पाइन्छ न्यायाधीशलाई?
कहिले कहिले त्यो न्यायाधीश त्यो चाहिँ पाइन्छ, कहिले कहिले भन्न पाइन्छ।
तपाईँप्रति शङ्का छ भन्न पाइन्छ?
त्यो न्यायाधीशपट्टि शङ्का लाग्यो होइन, आफूलाई चाहिँ त्यो न्यायाधीशले मेरो मुद्दामा चाहिँ अलि इन्ट्रेस्ट कन्फ्लिक्ट इन्ट्रेस्ट सो गरेको छ, त्यो भएर म त्यो बेन्चमा मुद्दा राख्दिनँ, त्यो न्यायाधीशले नहेरोस् भन्न चाहिँ पाइन्छ।
र अन्तिममा भनिदिनुहोस्, एकातर्फ रवि लामिछाने पक्षधरका वकिलहरूले आजै रवि लामिछानेलाई निर्दोष घोषणा गरिसके, आज मात्र होइन सुरुदेखि नै।
फेरि गलत क्वेसन गर्नुभयो।
अब सुन्नु न,
सुन्नु न, रवि लामिछानेको वकिलहरूले निर्दोष घोषणा गर्न सक्छन्?
अब अर्को विरोधीहरूले रवि लामिछानेलाई आजै अपराधी घोषणा गरिसके, हिजो पनि गरेका थिए, यी के भन्नुहुन्छ?
जज हो उनीहरू, त्यो गलत हो। सुन्नु, म त्यो दुइटैलाई गलत भन्छु। वकिलले पक्षको तर्फबाट प्रतिनिधित्व गर्ने मात्रै हो, विपक्षीले त्यसलाई खण्डन गर्ने मात्रै हो। सबैले आफ्नो प्रतिनिधित्व गर्ने हो नि त। जजमेन्ट गर्ने कसले हो? न्यायालयले हो। न्यायालयले जजमेन्ट गर्दा त्यसको रिजल्ट के आउँछ वकिललाई कसो थाहा हुन्छ? उसले भन्न सक्छ आफ्नो अनुभवको आधारमा यो मुद्दामा यति प्रमाण यस्तो थियो, यस्तो हुन सक्ला भन्ने अनुमान गर्न सक्छ, तर उसले जज गर्न सक्दैन के। जजमेन्ट गर्ने त न्यायालयले हो, वकिलले त प्लिड मात्रै गर्छ के, उसले प्लिड मात्रै गर्छ, अरू केही गर्दैन। हामीले जसरी अहिले तपाईँहरू, मलाई लाग्छ पत्रकार साथीहरूले पनि आदेश भयो भने फैसला भयो भन्नुहुन्छ, वकिलले कुनै कुरो उठायो भने वकिलले यस्तो भन्यो भन्नुहुन्छ, त्यो पनि गलत हो नि। भाषा बुझिदिनु पर्यो, सबै त्यो टर्म अफ कन्डिसन पनि बुझिदिनु पर्यो। मान्छेले पढ्दा सुन्दा त त्यसलाई गलत तरिकाले बुझ्छ नि त। वकिल के अरे कसैको मुद्दा फैसला गर्ने अधिकार त वकिललाई हुँदैन नि, उसले त बहस मात्रै गर्छ। त्यो जजमेन्ट गर्ने त न्यायाधीश हो नि, वकिलले फैसला गर्ने भए किन न्यायालय चाहियो? एउटै वकिल काफी छ नि, हो कि भन्नु त? त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले अलिकति दुवैतर्फ तिनैतर्फबाट चाहिँ परिमार्जित गर्नु जरुरी छ, बुझ्नु पनि जरुरी।
उनीहरू तपाईँहरूको मातहतमा छन् कि छैनन् जो आजै फैसला गरिरहेका छन्?
मेरो माताहतमा कसरी हुन्छ?
तपाईँहरूको नेपाल बार एसोसिएसनको नियन्त्रणमा
ओहो, त्यस्तो माताहतमा हुँदैन, सब हुँदैन, कसैको कोही नियन्त्रणमा। आज पढेको त्यही हो, हामीले आचार संहिताभित्र रहेर सबैले आफ्नो पिड गर्ने, पेसाको धर्म गर्ने हो। त्यो कसैले कसैको नियन्त्रणभित्र कोही पनि रहँदैन। जजले पनि सर्वोच्चको जजले नियन्त्रण गर्न सक्छ र सक्दैन नि त। जिल्ला अदालतको जजमेन्ट गर्दा जिल्ला अदालतको न्यायाधीशले गर्ने हो, कसैको नियन्त्रणभित्र रहँदैन। तर पेसागत आचरण शुद्ध चाहिँ हुनुपर्छ।
अब के गर्नुहुन्छ तपाईँहरू? हरेक एउटा वकिलको खराब कर्मको कारणले गर्दा हरेक वकिल, सबै वकिललाई दाग लाग्छ,
हामी केही गर्दैनौँ। उहाँ जसले होइन, जसले खराब गर्छ त्यसले आफैले भोग्ने हो, सबैले दाग लाग्दैन,
आफ्नो गल्तीको सजाय पनि आफै भोग्ने हो।
आफै भोग्ने हो, त्यति हो,
नेपाल बार एसोसिएसन यही भन्छ।
यही भन्छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस् हस्, thank you.